अहिले चाहिँ म म्युजिकमा फोकस भइरहेको छु। सो मेरो 15वटा गीतहरू आउँदैछ। सो मान्छेले सोध्छ होला कि 15वटा गीत कसरी लेख्यो। लाइक जति मैले डान्समा मिहिनेत गरिरहेको छु, सिङ्गिङमा चाहिँ म जेरो लेभलबाट स्टार्ट गर्दैछु right now.
True skin moves so bright, born into the night. Clears my face of woes, makes my beauty show. The lotion smooth and clean, best I've ever seen. Soft and silky sheen, like a perfect dream. True skin makes me shine, feeling so divine. Beauty I can find in this skin of mine.
Like okay ल मैले चाहिँ I made it भन्ने दिन चाहिँ कहिले थियो त ल भनौँ न, किनभने आज त हामीले त्यो अडिसन पनि हेऱ्यौँ, डे वानको अडिसन।
या मलाई त अहिलेसम्म लाग्दैन कि I have made it, मलाई लाग्दैन नै। मलाई यस्तो लाग्छ कि I need to do more, I need to do more. मेरो अझै पनि लाइफ जबसम्म मेरो हात खुट्टा चल्छ I will work hard. So म अहिलेसम्म पनि म त्यो लेभलमा पुगेको छैन कि ओके now I'm celebrity. मलाई अझै पनि लाग्छ कि I'm an artist right now. म सेलिब्रिटी हुनु अझै पनि टाइम छ, मलाई चाहिँ त्यस्तो फिल हुन्छ दाइ। सो राइट now अस्ति हिपहप इन्डियामा म एउटा कुरा भन्छु, यो थाहा छैन कसैलाई पनि, त्यो एपिसोड रिलिज भएको छैन। So I retire from TV अस्ति भर्खर मैले रिटायरमेन्ट लिएँ टिभीबाट।
अब नजाने टिभी, नफर्किने टिभी किन?
No, I am done with TV. So right now it's been a year that I'm focus on something. अहिले चाहिँ दाइ, अहिले चाहिँ कुनै कुरामा म फोकस भइरहेको छु एकदमै। I'm into music right now. You have heard my voice. So
UK हुँदाखेरि नै त्यो गीतै मलाई पहिल्यै पठाएको थियो नि।
yes. So that was my first song. अनि त्यसपछि चाहिँ I start writing like so I'm dropping my albums now. मेरो एल्बम आउँदैछ, द एल्बमको नाम चाहिँ the journey. So मेरो लाइफको जर्नी कस्तो कस्तो थियो, सो आम गना त्यो गीतबाट चाहिँ। सो मैले पनि स्टेजमा भनेँ अनि रेमो सरले पनि एप्रिसिएट गर्नुभयो कि डान्स फर रिटायर लिन लाग्यो भने स्टेजबाट फर सम टाइम्स है, 1-2 वर्षको लागि चाहिँ I quit TV. If it is hosting then I will do it. Dancing हो भने चाहिँ no, I will not do it because अहिले चाहिँ म म्युजिकमा फोकस भइरहेको छु। सो मेरो 15वटा गीतहरू आउँदैछ। सो मान्छेले सोध्छ होला कि 15वटा गीत कसरी लेख्यो। लाइक जति मैले डान्समा मिहिनेत गरिरहेको छु, सिङ्गिङमा चाहिँ म जेरो लेभलबाट स्टार्ट गर्दैछु राइट now. Because मलाई मेरो त्यो हुन्छ नि, म I have lots of people, मसँग लिङ्क छ, म त्यसरी जान लाग्दैन। जेरो लेभलबाट नै म स्टार्ट गर्दैछु क्या दाइ। मिहिनेत गरिरहेको छु क्या। म यताउता भाग्छु मान्छेसँग कि how's my song, do like it, म सबैलाई सोध्छु क्या। So this is like midnight talks मेरो। म रातिको 2-3 बजी like I sing and I post videos.
Fame भनेको के रहेछ सुशान्त? मैले सिरियसली सोधेँ कि यो कुरा होइन, हामी अघि नै अफ एयर पनि कुरा गर्दै थियौँ होइन, लाइक केही न केही त चाहिएको थियो नि त आफूलाई कि मेरो ट्यालेन्ट चाहिँ सबैले हेरिदिउन्, मेरो ट्यालेन्ट चाहिँ सबैसम्म पुगोस् भनेर होइन।
Yeah.
त्यो एउटा त ठुलो पोखरी खोज्नलाई त इन्डिया गयो नि त नि होइन, यहाँ त्यतिखेर त्यो पोखरी सानो थियो।
Yes. अब पोखरीमा माछा मात्रै त पाउँदैन नि त दाइ, अरू कुरो पनि त पाउँछ। त्यो कुरा म निखार्दैछु कि अब सिङ्गिङमा मान्छेले सोध्छ होला कि how can he be singer, कसरी यो सिङ्गर बन्न सक्छ होला, his voice is not good. म प्र्याक्टिस गर्दैछु, I'm every day I'm doing hard work क्या दाइ। नेपालमा हुँदा पनि every day I go to studio, there is a one person, that person is helping me, that person is Estiman. Estiman भाइ is helping me so much. त्यति बेला चाहिँ मेरो फर्स्ट एउटा नेपाली गीत आउँदैछ, उसँग एउटा कोलाबोरेसन एउटा गीत आउँदैछ, and it's called Sexy Maicha. You gonna love that song, it's crazy song.
Nice bro.
So खुसी छु दाइ, जस्तै there like few peoples in Nepal they supporting me. मलाई सबैको सपोर्ट चाहिन्छ भन्ने छैन होइन।
दुर्गेश दाई अनि त्यसपछि सुशी अनि त्यसपछि लिल झोलालाई सँगै राख्नु पर्ला जस्तो एक सर्टमा one song collab. What do you think? You know Lil Jhola?
Yeah, I know that guy thing.
Bro, he's crazy, bro. I love Lil Jhola. He's crazy.
He's crazy.
He's sometimes होइन लिल झोला यसो कहिलेकाहीँ यतातिर कफी खाने भेटेर हुन्छ नि, झोला टेक it easy झोला भन्छु म कहिलेकाहीँ लिरिक्समा होइन। But again, no, he's a young guy, very young guy होइन। लाइक कस्तो हुँदो रहेछ भने आफू यङ हुँदाखेरि कति थोक धेरै एक्सपेरिमेन्ट गर्नु मन लाग्छ कि। Don't you remember कति उमेरमा गएको रे?
Yeah. 19, I was 19, yeah.
19मा। Imagine त्यतिखेर झन् रिस्क धेरै लिनु मन लाग्छ नि, हो कि होइन भनेर?
Yes.
अहिले रिस्क कतिको लिन्छ
म त धेरै लिन्छु दाइ।
हो र अझै?
सोच्नु न, म सिङ्गिङमा जाँदैछु, मेरो लागि रिस्क छैन यो। डान्सिङ लाइक साइडमा राखेर म सिङ्गिङमा जाँदैछु।
कति गाह्रो होला मलाई, कति मान्छेले एक्सेप्ट गर्दैन यो कुराहरू। फर स्योर एकैचोटि एक्सेप्ट गर्न सक्दैन। न he can is doing, उसले अटो ट्युन युज गरिरहेको छ, न अरू लेखिदिएको होला आफ्नो लागि, त्यो आउँछ क्या दाइ। डान्स गर्ने मान्छेले पनि डान्स गरेको ठिक छ, गीत गाएको ठिक छ नि, कति कमेन्ट्स पनि आउँछ होला। यो त मेरो लागि त सबभन्दा रिस्क यो हो क्या दाइ, एक्टिङभन्दा पनि राइट now. So म त्यो रिस्क लिइरहेको छु। इभन म म्यानेजरले सपोर्ट गरिरहेको छ मलाई, ओके ठिक छ, if you, उसले आफैले भनेको don't do TV for now, if you want do like singing then go for it, I will support you on that.
Yeah, sure. Yeah, just go for it. Yeah.
So right now चाहिँ अहिले चाहिँ म एकदम फोकस छु। मेरो 15वटा हिन्दी गीत आउँदैछ दाइ, that's the first song that shot in London.
UK.
यहाँ अनि अरू 14वटा गीत चाहिँ दाइ, like so many people, मेरो डान्सिङ जति पनि इन्डियामा कम्युनिटी छ, they are like helping me. And एउटा चाहिँ कोलाबोरेसन आउँदैछ रेमो सरसँग, that song call is Apple Pie.
Apple pie.
Yeah, it's like त्यो भिडियोमा चाहिँ रेमो सर is featuring छ। लाइक सो मेनी पिपल मलाई लाइक हेल्प गर्न रेडी छ।
सो दुई तिन थोक अघि नै मैले भने है त, एउटा राम्रो ब्रिजिङ the gap between उता र यता के हुन्छ नि होइन।
हजुर,
उताबाट अब जस्तै अस्ति मैले एउटा भिडियो हेरिरहेको थिएँ, आफ्नो मलिका के अरे मलाइकाजी हुनुहुन्थ्यो होइन, अनि त्यसपछि सन्जु, I believe there other people as well होइन।
yeah,
You have solid connections in Bombay, like we could probably collaborate and do more things between Bombay and Nepal.
yes,
तिमीलाई कहिले त्यो कुरा ऊ हुन्छ?
we can do that people. I think दाइ मलाई कस्तो लाग्छ भने when I talk about these things to here यहाँ नेपालमा, ह्या यसले त झुट बोलिरहेको छ, यसले फ्याँकिरहेको छ, यसले he don't know anyone भन्ने जस्तो सोध्छ कि मलाई त्यो।
त्यहाँ त भिडियो छ त तिम्रो त्यहाँ dancing with them.
But the thing is I know lots of people behind the त्यो क्यामेरा पनि दाइ होइन। I have work with so many people. अब हुन्छ नि जस्तै लाइक मलाई अब जस्तै नेपालमा आर्टिस्टहरू अहिले आइरहेको छ, they like performing in. अस्ति भर्खर नोरा पनि आयो, अरिजित आयो, we all know them, they all know us. तर भन्नुपर्छ नि, यहाँ म चिन्छु अरिजितलाई भने यहाँ मान्छेहरू कस्तो छ, हावा फ्याँकिरहेछ।
आफू थियो त त्यहाँ, आफू स्टेजमा थियो त के अरे नोराजीसँग, you right on stage right there.
She call अनि त्यति बेला चाहिँ yes
She called you and said come over.
या, अनि ठ्याक्कै त्यो एक दिन अगाडि चाहिँ उसको म्यानेजर एन्ड लाइक सबैजना साथी हो क्या, दाइ जस्तै। अनि एक दिन अगाडि चाहिँ म डिनर लिएर गएँ, अनि Nora was talking about me कि ठ्याक्कै बबीले चाहिँ, म्यानेजर बबीले चाहिँ सुशान्त नेपालमै छ भने नि त this video.
There you go. See, यो त भाइरल छ नि यो टिकटकमा। Oh yeah. Damn, bro.
Yeah, so I think मान्छेले एक्सपेक्ट गरेको थिएन कि म आउँछ भनेर कि, किनकि म मास्क लगाइरहेको थिएँ, म एकदम नचिन्ने पाराले भित्र छिरेको थिएँ।
Oh.
And but still like when she's crazy.
She's amazing, bro. I heard she's amazing.
And when she जब उसले मेरो नाम लियो नि, I heard for the first time यति लाउड क्राउड, त्यो हुन्छ नि त्यो ह्युज मान्छेले कराएको सुन्दाखेरि चाहिँ okay people still love me त्यो फिल भएको थियो।
हाम्रै केटो हो नि त भन्ने हुन्छ नि त होइन, our boy is right there भन्ने हुन्छ नि त।
And went viral on TikTok and India पनि गोइङ भाइरल।
ए इन्डियामा पनि उता रिल्समा
या
मैले त उसमा हेरेँ हो, के भन्छ रिलमा हेरेँ हो, मैले टिकटकमा हेरेको थिएन, मैले रिलमा हेरेको थिएँ होइन। ब्रो क्रेजी, इम्प्रम्प्ट हो यो सबै?
सबै इम्प्रम्प्टु या न, जस्ट गाना मात्रै फिक्स भएको थियो कि यो गाना पर्फर्म गर्ने भनेर।
ए पहिला प्लान थिएन?
अनि यस।
तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.